Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै होला। म पनि एकदमै सन्चै छु। र राइट now अहिले म कहाँ छु भन्दाखेरि चाहिँ पत्रिका फ्याक्ट्रीको ग्राउन्डमा छु। यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ सनसेट हेर्न आएको। जतिखेर नै 6-7 बजीतिर लाग्थ्यो, तर आज राम्रोसँग लागेको छैन। हेर्नु न, किनभने जाडो महिना लाग्यो नि त। जाडो महिना लागेपछि त्यति साह्रो देख्दैन, गर्मी महिना चाहिँ लगातार देख्दैन नि। सो त्यसै अस्ति शनिबार साउन सङ्क्रान्ति थियो, सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति भन्ने पाएन। सो सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति। र हिजो अस्ति म गएको थिएँ उता माथि नारायण थानमा मेला हेर्न गएको थिएँ। साउन सङ्क्रान्ति चाहिँ लगभग आज जस्तो आज भयो साउन सङ्क्रान्ति, लगभग 5-6 दिन त नो स्टप लाग्थ्यो त्यहाँ मेला चाहिँ नि। यो अस्ति म गएको थियो, जे होस् रमाइलो भएको थियो। मैले भिडियोहरू मात्रै बनाएको थिएँ, यस्तो भ्लग चाहिँ बनाएको थिएन नि, त्यसको लागि माफी चाहन्छु। र त्यस रमाइलो भइरहेको छ। भोलि चाहिँ हामी कहाँ, भोलि चाहिँ मम्मी म दिदी उता गाउँ जान लागेको छु। किन कसो भन्दाखेरि चाहिँ हामी चाहिँ दिदीको चाहिँ अस्ति भर्खर 12 सकिनु भएको थियो, 12मा टप हान्नुभएको थियो। र दिदी चाहिँ अब 12 सकेपछि चाहिँ अब विदेश त जानु परिहाल्यो, यहाँ बसेर त केही काम छैन नि नेपालमा बसेर। त्यही भएर विदेश जानको लागि चाहिँ पासपोर्ट बनाउनु जानु लागेको छु। र अनि त्यसपछि चाहिँ म पनि जानु लागेको छु, किनभने म पनि 16 वर्ष पुगेँ नि त। अनि त्यही कारणले गर्दा म पनि नागरिकता बनाउनु परिहाल्यो। अनि त्यसपछि सो म पनि त्यही चाहिँ अब सँगै तिनजना जाने। अब फेरि मम्मी र फर्स्ट अफ अल त मलाई चाहिँ लग्ने प्लान भएको थिएन, मम्मीहरू पनि थाहा भएन नि त अब कति वर्ष पुग्यो भने त्यति साह्रो याद भएन। अनि दिदी र मम्मी सँगै जाने भनिरहेको थियो पासपोर्ट बनाउनु। तर नि पछि मेरो जन्म त हेर्दाखेरि त लगभग म 2066मा त्यसपछि 3 महिना 21 गते जन्मेको रहेछ नि। अनि त्यसपछि म नि भोलि जानुपर्ने हुन्छ गाउँ नि। त्यो त्यसपछि स्कुलमा मैले बिदा नै मागेको छैन, के भनेको छैन भने मलाई त थाहा भएन नि त। अघि भएको थाहा भएन, म त 21 जानु परिहाल्यो नि। अनि त्यही कारणले गर्दा मलाई चाहिँ थाहा थिएन त्यो अगाडि चाहिँ नि।